नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा यो रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम हाजिर भइसकेको छु। तपाईलाई थाहा नै छ, कार्यक्रम अतीतका पानाहरू तपाईले हरेक सोमबार राति 10 बजेदेखि 11 बजेसम्म नेपालकै पहिलो भिडियो एफएम सिटिजन एफएम 97.5 मेगाहर्ज अनि देशका विभिन्न एफएम स्टेसनहरूमा एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईकै अतीतका कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईकै जीवनमा घटेका, तपाईले भोग्नुभएका वास्तविक कथाहरू कार्यक्रम अतीतका पानाहरूमा हामी समावेश गर्ने गर्दछौँ। कथा हरेकको जीवनमा हुन्छ। कसैको जीवनमा सुखका कथा हुन्छन् अनि कसैको जीवनमा दुःखका कथा हुन्छन्। दुःखका कथा बाँड्यो भने दुःख कम हुन्छ रे। पठाउनुहोस् न, तपाईँका पनि कुनै त्यस्ता दुःखका कथाहरू छन्, दुःखका भोगाइहरू छन् अनि तपाईँको जीवनमा घटेका कुनै त्यस्ता घटनाहरू छन् भने हामीलाई प्रेषित गर्नुहोस् न तपाईँका ती अतीतका पलहरू। हामी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती वास्तविक भोगाइहरूलाई समावेश गर्न आतुर छौँ। कार्यक्रम अतीतका पानाहरू तपाईँले सिटिजन एफएम 97.5 मेगाहर्ज लगायत सिटिजन एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ विश्वको कुनै पनि कुनाबाट। तपाईँ यतिखेर हामीलाई फेसबुकबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भनेदेखि यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि अनुरोध गर्दछु। कार्यक्रम अतीतका पानाहरूमा तपाईँका अतीतका ती पलहरू प्रेषित गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई इमेलबाट पनि तपाईँका ती अतीतका पानाहरू प्रेषित गर्न सक्नुहुनेछ। हामीलाई इमेल गर्नको लागि kgautam101@hotmail.com मा इमेल गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो सिटिजन एफएम 97.5 मेगाहर्जको ठेगानामा पनि तपाईँले पत्रचार गर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु लक्ष्मी थामीले जोरपाटी काठमाडौँबाट पठाउनु भएको उहाँको वास्तविक जीवन भोगाई। आजको कथा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यो गीतबाट। कथा यसरी सुरु हुन्छ। मनभरि उकुस मुकुस भएका अनगिन्ती पीडाहरू छन्। जब कार्यक्रम अतीतका पानाहरू सुन्न थाले अनि आफ्ना पीडाहरू मनमा गाँठो पारेर राख्नै सकिन। तपाईँको आवाजमा आफ्ना पीडाहरू सबैलाई सुनाउन कतै मेरो मनको पीडा पनि कम हुन्छ कि भन्ने आशमा आज आफ्ना अतीतका ती पीडादायी पानाहरू कोट्याउँदैछु। कार्यक्रम अतीतका पानाहरू मार्फत यो संसारमा यति धेरै पीडा भोग्ने अभागी सायद मै मात्र हुँ कि जस्तो लाग्थ्यो, तर कार्यक्रममा आउने अनेक पानाहरूले म जस्तै अभागी धेरै रहेछन्, पीडा अरूको पनि हुँदो रहेछ, चोट त अरूलाई पनि पर्दो रहेछ भनेर मन बुझाउने गरेको छु। मन नबुझाएर पनि के नै पो गर्न सक्छु र मैले आज तपाईँको कार्यक्रम मार्फत मेरा पीडाहरू पोख्दैछु। खै कहाँबाट सुरु गरौँ मेरा ती कहाली लाग्दा अतीतका पीडाहरू। हुन त अतीतका पनि के भन्नु र, आज पनि म त्यही पीडाबाट पिल्सिरहेको छु। मेरो जन्म 2049 साल फागुन 17 गते सिन्धुपाल्चोकको सुकुटे भन्ने ठाउँमा भएको थियो। बुबा आमा गाउँमा नै खेती किसानी गर्नुहुन्थ्यो। घरको साहिली छोरी म। मेरा दुईजना दिदी र एकजना बहिनी छन्। जीविकोपार्जनको लागि गहुँ, मकै, गाई बाख्रा त्यही त हो नि हाम्रो जस्तो दुर्गम ठाउँमा। त्यही ठाउँमा जन्मिए हुर्किए। आजभोलि गर्दा गर्दै म पनि ठुली भएछु र घर नजिकैको सुनकोशी माध्यमिक विद्यालयमा मलाई पनि भर्ना गरिदिनु भएछ। म पनि स्कुल जान्थेँ। मेरो घर नजिकै सुनकोशी नदी बग्दथ्यो। वर्षायाममा सुनकोशी नदी सुसाउँदा मलाई एकदमै डर लाग्थ्यो। अहिले पनि सम्झन्छु ती दिनहरू। अनि वर्षायाममा रातभरि सुनकोशी नदी सुसाएर निदाउन नसकेका ती रातहरू। बिस्तारै जब म ठुली हुँदै गएँ अनि त बानी पर्न थालेछ, डर पनि हट्दै गयो। बिहान बेलुकी घाँस दाउरा, मेलापात अनि दिउँसो विद्यालय जान्थेँ म। यसरी नै दिनहरू बित्दै गइरहेका थिए। खेती किसान गर्ने मेरो परिवार, अझ भनौँ मेरो बुबा आमाले पढ्नु भएको थिएन, तैपनि मलाई भने स्कुल पठाउनुहुन्थ्यो। मेरा अरू दिदीहरूले पनि खासै पढ्न पाउनु भएन। 15 वर्ष कटेपछि विवाह गर्न बितिसक्यो भन्ने कुरा गर्थे घरमा। सोही अनुरूप मेरा दुईजना दिदीहरूको पनि त्यही गाउँमा विवाह गरिदिनु भएको थियो। म त कहिलेकाहीँ स्कुल जान्थेँ, तर मेरा दिदीहरूले त न स्कुल जान रहर गर्नुभयो न त घरबाट बुबा आमाले कर गर्नुभयो। सानैदेखि मैले भने पढ्ने अनि ठुलो मान्छे बन्ने सपना बुनेको थिएँ। मलाई पढ्नमा औधी रुचि थियो। नियमित विद्यालय जान पनि पाउँदैन थिएँ। आफ्नो रहर अनि चाहनाले मात्र नहुँदो रहेछ। दिदीहरूको विवाह गरेर गएपछि घरको काम मैले नै गर्नु पर्थ्यो। सबै काम सकाएर भ्याएँ भने स्कुल जान्थेँ, नत्र जाँदैनथेँ। दिनहरू यसै गरी बित्दै गइरहेका थिए। एक दिन अचानक बुबाले मलाई दिदीको घरमा जा भोलिदेखि भन्नुभयो। बुबाको कुरा अनुसार अबदेखि मैले दिदीको घरमै बस्नुपर्ने भयो। दिदीको छोरीको स्याहार सुसार मैले नै गर्नुपर्ने अरे। बुबाको वचन काट्न पनि सक्दैनथेँ। गएन भने गाली गर्नुहुन्छ कि भन्ने डर पनि मनमा थियो। मन नहुँदा नहुँदै भोलिपल्ट म दिदीको घरमा गएँ। भिनाजु ठेक्का पट्टाको काम गर्नुहुन्थ्यो भने दिदी खेतबारीको काम गर्नुहुन्थ्यो। म घरमा दिदीको छोरीको हेरचाह गरेर बस्नु पर्दथ्यो। कति पढ्ने रहर हुँदा हुँदै पनि आफ्नो रहर मारेर म दिदीको घरमा गएँ। घरमा हुँदा कहिले काहीँ भए पनि स्कुल जान्थेँ। तर जब दिदीको घरमा गएँ त्यसपछि मेरो स्कुल जाने अनि धेरै पढ्ने र ठुलो मान्छे बन्ने सपना त्यही घर नजिकै बग्ने सुनकोशी नदीमा बगाउन बाध्य भएँ। अझ भनौँ, बच्चा हेरेर घरमै बस्नुपर्ने भएकोले स्कुल जान पाउँदैनथेँ मैले। बिस्तारै मेरो पनि उमेर बढ्दै गइरहेको थियो। म पनि 11 वर्षको भइसकेछु। सानै उमेरमा मेरा दुईजना दिदीहरूको विवाह भएको थियो। अब मेरो पनि गाईगुई बिहेको कुरा चल्न थाल्यो। भर्खर 11 वर्षको उमेरमै दिदीको घरमा मेरो बिहेको कुरा चल्यो। मलाई माग्नको लागि केटाहरू दिदीको घरमा आउँथे। 11 वर्षको कलिलो उमेरमा मलाई के थाहा हुन्थ्यो र? तर पनि बिहेको कुरा चलेको पत्तो पाउँथे। एवं रीतले दिनहरू बित्दै गइरहेका थिए। एक दिन दिदीको सासूको छोरा मलाई माग्न आएका रहेछन्। त्यति सानै उमेरमा अझ भनौँ बिहे भनेको के हो राम्रोसँग बुझ्न समेत नसक्ने मलाई माग्न आएका थिए। मनभरि अनेकौं सपना साँचेको थिएँ। सानै उमेरमा दिदीहरूको विवाह गरेर उनीहरूले पाएको दुःख कष्ट मेरो आफ्नै आँखाले देखिरहेको थिएँ। अब मेरै आफ्नै बिहेको कुरा चलिरहेको थियो। घर परिवारले नै बिहेको टुङ्गो लगाउँथ्यो। अहिले पो छोरीहरू पनि पढे लेखेका छन्, आफ्नो निर्णय आफै गर्छन्। त्यति बेला छोरीहरूलाई सोध्ने चलन थिएन। परिवारको निर्णय नै छोरीहरूले मान्नु पर्थ्यो। अझ हाम्रो संस्कारमा जब केटी पक्षकाले बिहेको कुरा पक्का गर्छन् अनि केटा पक्षले सगुन दिने चलन छ।
केटी पक्षले त्यो सगुन खाएपछि बिहे पक्का भएको मानिने रहेछ। मलाई एक वचन पनि नसोधी मेरो दिदी अनि दिदीको सासूले मेरो बिहे पक्का गरेछन्। हो, 11 वर्षकै उमेरमा मेरो बिहे पक्का भएछ। बिहे पक्का भए पनि केही वर्षपछि मात्र बिहे गर्ने सल्लाह गरेछन्। त्यसपछि घरमा बुबा आमालाई दिदीले बिहे पक्का गरेको कुरा बताउनु भएछ। बुबा आमाले पनि स्वीकृति जनाउनु भएछ। म मात्र होइन, मलाई माग्न आउने केटा पनि मभन्दा सानो थियो। दिनहरू बित्दै गइरहेका थिए। मनमा अनेक कुराहरू आउँथे। एक दिन दिदीले अब तेरो बिहेको कुरा पक्का भइसक्यो, अब घर जा भन्नुभयो। उहाँहरूले जे भन्यो त्यही कुरा मान्नु बाहेक अर्को विकल्प थिएन मसँग। हुन्छ भनेर म पनि आफ्नो घर फर्किएँ। घर फर्कने बित्तिकै म फेरि स्कुल जान थालेँ। स्कुल जाने मेरो रहर पुरा भएकै थिएन र म स्कुल जान्थेँ त्यही आफ्नो रहर पुरा गर्नको लागि। अब भने म नियमित स्कुल जान्थेँ। सायद मेरो बिहेको कुरा पक्का भएकोले होला घरमा पनि मलाई बुबा आमाले राम्रै गर्नुहुन्थ्यो। स्कुल जानलाई कहिल्यै रोक्नु भएन। स्कुलमा भर्ना गरिदिनु भएको थियो। कापी कलम किताब किनिदिनु भएको थियो बुबाले। दिन महिना गर्दै वर्षौं बितिसकेछ। अब म पनि 14 वर्षकी भएछु। त्यसपछि घरमा फेरि मेरो बिहेको चर्चा चल्न थाल्यो। उही केटा जसको सगुन 3 वर्ष पहिले मेरो परिवारले खाइसकेका थिए, अब बिहेको लागि सम्पूर्ण रूपमा तयार हुन मलाई घर परिवारबाट दबाब आउन थाल्यो। आमा, बुबा, दिदी सबैजनाले अब यही वर्ष बिहे गर्ने पक्का भयो, आफ्नो तयारी गर भन्नुभयो। 14 वर्षकी बालिका म, खै के तयार हुनु म? न म त्यो विवाह इन्कार गर्न सक्थेँ, न त स्वीकार गर्न नै। हाम्रो गाउँघरतिर पनि मेरै उमेरका धेरैजनाको बिहे गरिदिएको देखेको थिएँ। गाउँघरको के कुरा, आफ्नै दुईवटा दिदीको पनि मेरै उमेरमा विवाह गरिदिएका थिए। म स्कुल जाने भएकोले धेर थोर कुरा सिकेको थिएँ। म अझै पढ्न चाहन्थेँ। म कुनै पनि हालतमा त्यो विवाह स्वीकार गर्ने पक्षमा थिएन। धेरै साहस गरेर विवाह गर्दिन भन्ने अठोट लिएर एक दिन आमालाई भने, आमा, म अझ धेरै पढ्छु, म अहिले विवाह गर्दिन। त्यसपछि आमाले गाली गर्दै पिट्न थाल्नुभयो। उता बुबाले पनि त्यस्तै गाली गरेर पिटुला चाहिँ गर्न थाल्नुभयो। म कुनै पनि हालतमा बिहे नगर्ने पक्षमा नै थिएँ। आफ्नै बाबु आमाले त छोरीको पीडा बुझ्दैनन् भने अरू कसको आश गर्नु? त्यत्तिकैमा मैले भोलिपल्ट प्रहरी चौकीमा उजुरी दिएँ। बुबा आमालाई बोलाइयो। अरू गाउँले अनि केटा पक्षकोलाई पनि प्रहरी चौकीमा बोलाइएको रहेछ। सबैको सामु मेरो अन्तिम निर्णय सुनाए, म विवाह गर्दिन भनेर। पहिल्यै सगुन खाइसकेकोले केटा पक्षले क्षतिपूर्ति चाहिने कुरा गरे। सबैको सहमतिमा बुबाले 5000 जरिवाना बुझाउनु भयो। त्यसपछि मेरो बेइज्जत गरिस् भनेर बुबा झन कराउन थाल्नुभयो। अब मैले त्यस घरमा जानु उचित ठानिन। जाने ठाउँ पनि कतै छैन। कसलाई गएर सुनाऊ आफ्ना वेदना? कसले सुन्छ मेरो पीडा? कसले बुझिदिन्छ मेरो चाहना? आफ्नै जन्म दिने बाबु आमाले त बुझेनन् भने म किन बस्नु त्यो घरमा अब? अनि एक दिन म आफू जन्मेको घर बाबु आमा छोडेर गन्तव्यविहीन यात्रामा निस्किएँ। जाने ठाउँ त कहीँ थिएन। सम्झेँ दिदीको घरमा गएर दिदीलाई सबै पीडा सुनाउँछु। कतै दिदीले मेरो कुरा सुनेर साथ दिनुहुन्छ कि भन्ने झिनो आशा लिएर दिदीको घरमा गएँ।
दिदीलाई भेटेर रुँदै सबै कुरा भने। नभन्दै दिदीले मेरो कुरा सुनिदिनु भयो। त्यसपछि दिदीले घर नजिकैको स्कुलको होस्टलमा काममा लगाइदिनु भयो। त्यसपछि म त्यही होस्टलमा काम गर्न थालेँ। तर पनि मेरो पढ्ने चाहना पुरा हुन सकेको थिएन। स्कुल जान नपाए पनि काम गर्दै फुर्सदको समयमा त्यही होस्टलमा बस्ने विद्यार्थीसँग बसेर नजानेको कुरा सोध्थेँ। आफ्नै बल बुद्धिले भ्याएसम्म पढाइलाई अगाडि बढाउँदै लगेँ। मेरै उमेरका कैयौँ छोरीहरू त्यही होस्टलमा बसेर पढ्थे, विद्यालय जान्थे। केही काम गर्नु पर्दैन थियो। त्यो देख्दा मुटु गाँठो परेर आउँथ्यो। अनायासै आँखाबाट आँसु बग्थे। कति पढ्थे होला उनीहरूले झैँ मैले पनि पढ्न पाएँ भने। साँच्चै गरिब परिवारमा जन्मनु पनि अभिशाप हुँदो रहेछ। त्यसरी नै त्यही होस्टलमा काम गर्दै कैयौँ दिन बिते, महिना बिते, वर्षौँ बिते। कति दसैँ तिहार आए अनि गए। आहा, मेरो बुबा आमाले कहिल्यै मलाई खोजी गरेनन्। साँच्चै कति अभागी छोरी रहेछु म। मेरो घर परिवारको लागि बिजाउने काँडा नै भएको रहेछु म। मसँगै होस्टलमा काम गर्ने मेरो एकजना मिल्ने साथी थिए, मिना नाम थियो उसको। एक दिन उसले भने, अब हामी चौतारा जाउँ, त्यहाँ मैले चिनेको मान्छे छ, यहाँको भन्दा राम्रो हुन्छ भनिन्। मैले पनि हुन्छ भने। अनि एक दिन हामी त्यहाँबाट चौतारा गयौँ। त्यहाँ पनि होस्टलमै काम पाइयो। महिनाभरि काम गर्दा मरेर 500 कमाउन पनि गाह्रो पर्थ्यो। पहिला काम गरेको होस्टलभन्दा पनि झन् नराम्रो ठाउँमा पुगेछौँ हामी। मैले भने त्यो होस्टलमा काम नगर्ने निदो गरेँ। अब जाउँ कहाँ? न त मेरो पढ्ने चाहना पुरा भयो, न त भने जस्तो काम पाएँ। जिन्दगीदेखि नै अत्यास लाग्न थाल्यो। न मेरो टेक्ने ठाउँ छ, न समाउने हाँगा छ। एकान्तमा बसेर रुन्थे, कराउँथे। सुनिदिने कोही थिएन, मेरा लागि बोलिदिने कोही थिएन। म अब बाँच्नुको अर्थ नै देख्न छोडेँ। मर्छु भनेर त्यहाँबाट निस्केर हिँडेँ। हिँड्दा हिँड्दै अनकन्टर जङ्गलमा पुगेछु। त्यही बीच जङ्गलमा पुगेर आफ्नै स्वेटर खोलेर घाँटीमा पासो लगाएँ। सायद अझै दुःख पाउन सकिएको रहेनछ क्यारे। स्वेटरको पासो खुस्कियो। त्यति नै बेला स्कुलका विद्यार्थीहरू स्कुल छुटेर त्यही बाटो आउँदै गरेको देखे। म रुँदै बसेको देखेर उनीहरू म भएको ठाउँमा आएर सोधे, के भयो तिमीलाई, किन रोएको? मैले पनि आफ्नो सबै वृत्तान्त सुनाएँ। मेरो पीडा सुनेर उनीहरूले जाउँ हाम्रो घरमा भनेर लिएर गए। उनीहरूमध्ये अनिता नाम गरेको बहिनीको घरमा गएँ म। उनको बुबा नेपाल आर्मीमा काम गर्नुहुँदो रहेछ। म उहाँहरूकै घरमा काम गरेर बसेँ। औधी माया गर्नुहुन्थ्यो मलाई। कहिल्यै बुबा आमाको मायाको अनुभव गर्न नपाएकी मैले उहाँहरूको थोरै मायाले पनि धेरै खुसी मिल्थ्यो। घरको सबै काम मैले गर्थेँ। यसै गरी दिनहरू बितिरहेका थिए। मेरो पढ्ने रहर भएको कुरा उहाँहरूले थाहा पाउनु भएछ। त्यसपछि अब तिमी भक्तपुर गट्ठाघरमा बस्नु, त्यहीँ पढ्नु भन्नुभयो। म पनि खुसी भएँ। उहाँहरूको माया अनि फेरि पढ्न पाउने कुराले मन हर्षित भएको थियो। त्यसपछि म गट्ठाघर गएँ। एकजना उहाँहरूले चिनेको मान्छेको घरमा काम गर्दै पढ्न थालेँ। सोचे जस्तो सजिलो त थिएन, तैपनि आफ्नै भाग्यलाई धिक्कार्दै दिनहरू बिताउँदै गएँ। दसैँ नजिकै आउँदै थियो। दसैँमा मलाई अनिताको बुबाले घरमा बोलाउनु भयो। धेरै वर्षपछि दसैँ मनाउन उहाँहरूले बोलाउँदा खुसी भएँ म। अनि ठिमीबाट सिन्धुपाल्चोक गएँ। उहाँहरूसँगै दसैँमा टीका लगाएँ।
वर्षौंको खाली निधारमा टीका लगाउन पाएको थिएँ मैले। आँखाबाट आँसुका टिका खसे। आफ्नै जन्मदिनी बाबुआमाले वर्षौं बित्दा पनि वास्ता गरेका थिएनन्। संयोगले बाटोमा भेटेको मान्छेले आफ्नै बुबाले चाहिँ घरमा बोलाएर टीका लगाइदिनु भयो। त्यो वर्षको दसैँ तिहार मैले सिन्धुपाल्चोकमै मनाएँ। एवं रीतमा दिनहरू बित्दै गए। अचानक एक दिन त्यहाँ पनि मेरो विवाहको कुरा चल्यो। अनिताको बुबाको भान्जा जो मलेसियामा बस्नुहुन्थ्यो, उहाँसँग मेरो विवाह गर्ने कुरा भयो। मभन्दा 8 वर्ष जेठो हुनुहुन्थ्यो रे उहाँ। नेपाल फर्कने बेला भएको रहेछ। नेपालमा आएपछि विवाह गर्ने अरे। केटा राम्रो छ, बानी बेहोरा पनि राम्रो छ भनेर मलाई धेरै कर गर्न थाल्नुभयो। आफ्नो बुबा आमाले भन्दा धेरै माया गर्नेले राम्रो छ भनेपछि मैले पनि असहमति जनाउन सकिनँ। धेरै पीडा र चोट खाएँ कि मैले। कतै विवाह गरेपछि मेरो पढ्ने चाहना पनि पुरा हुन्छ कि जस्तो लाग्थ्यो। अनि मैले पनि हुन्छ भनिदिएँ। दिनहरू बित्दै गए। अब मलेसियाबाट उहाँ आउने दिन पनि भएछ, जोसँग मेरो विवाहको कुरा चलेको थियो। त्यसभन्दा अघि कहिल्यै नभेटेको अनि कहिल्यै नदेखेको नबोलेको मान्छेसँग मैले विवाह गर्ने सहमति जनाएको थिएँ। उहाँ नेपाल आइपुग्नुभयो। त्यसपछि मैले काम गर्ने घरमा नै केटा बोलाएको रहेछ। मलाई पनि सँगै राखेर विवाहको कुरा छिनियो। सामान्य रूपमा हाम्रो विवाह पनि सम्पन्न भयो। त्यसपछि म श्रीमानको घरमा गएँ। दैनिक जीवन सामान्य रूपमा नै चल्न थाल्यो। श्रीमानले पनि मलाई माया गर्नुहुन्थ्यो। घरको काम गरेर नै मेरो दैनिकी चलिरहेको थियो। बिस्तारै मैले थाहा पाएँ सासु आमालाई मानसिक रोग लागेको रहेछ। कहिलेकाहीँ उहाँ बेसरी कराउनुहुन्थ्यो। मुखमा जे आयो त्यही बोलेर गाली गर्नुहुन्थ्यो। म सुने पनि नसुने झैँ गरेर आफ्नै काममा व्यस्त हुन्थेँ। टोल छिमेकीकाले भूत बोक्सी लागेको भन्थे, तर मलाई त्यसमा विश्वास लाग्दैन थियो। ससुरा पनि कहिलेकाहीँ बिस्करै रक्सी खाएर मातेर घरमा आउनुहुन्थ्यो अनि मुखमा आएसम्म गाली गलौज गर्नुहुन्थ्यो। यी सबै कुराहरू नियमित देख्दा सुन्दा सामान्य लाग्न थालिसकेको थियो मलाई। श्रीमान काठमाडौँमै बस्नुहुन्थ्यो। कुनै एउटा बिस्कुट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। केही महिनापछि मेरो श्रीमानले मलाई पनि काठमाडौँमै लिएर जानुभयो। श्रीमानबाट मलाई कहिल्यै मायाको अभाव महसुस भएको थिएन। उहाँ दिनभरि काममा जानुहुन्थ्यो, म कोठामै बस्थेँ, खाना बनाउँथेँ अनि म उहाँसँग बस्न थालेको पनि 1 वर्ष बित्न थालिसकेछ। अब म पनि आमा बन्ने भएकी थिएँ। यो कुरा मेरो श्रीमानलाई सुनाउँदा उहाँ निकै खुसी हुनुभएको थियो। मलाई अझ धेरै माया गर्न थाल्नुभयो। म पनि उहाँलाई धेरै माया गर्थेँ। आफ्नो भन्दा धेरै उहाँको माया लाग्थ्यो। एवं रीतिले दिनहरू बित्दै गए। हाम्रो घरमा छोरीको आगमन भइसकेको थियो, अर्थात् मैले छोरीलाई जन्म दिएकी थिएँ। छोरी जन्मे लगत्तै म घरको सबै काम आफै गर्थेँ। श्रीमान काममा व्यस्त हुनुहुन्थ्यो। छोरी दीपिका पनि बिस्तारै बढ्दै गइरहेकी थिए। छोरी पनि 1 वर्षमा लागि। अब हाम्रो खर्च पनि बढिरहेको थियो। उहाँको कमाइले मात्र हामीलाई खर्च जुटाउन मुस्किल पर्थ्यो। हामी दुवैजनाले सल्लाह गरेर आफ्नै पसल राख्ने निधो गर्यौँ। त्यसपछि हामीले पनि आफ्नै केक सप खोल्यौँ। नभन्दै हाम्रो केक सप राम्रोसँग चलिरहेको थियो। बिहान 6 बजेदेखि राति 10 बजेसम्म छोरीलाई पिठ्यौमा बोकेर म काम गर्थेँ। भविष्यको सुनौलो सपना देखेर अहोरात्र खटिएर काम गर्थेँ। एक दिन अचानक उहाँले सानो बच्चा लिएर पसलमा काम गर्न गाह्रो भयो, बरु म फेरि विदेश जान्छु, तिमीलाई पनि धेरै गाह्रो भयो भन्नुभयो। सुरुमा त मैले मानेको थिइनँ, तर उहाँले धेरै सम्झाएपछि हुन्छ भनिदिएँ। भिसाको सबै काम सकाएर उहाँ कतार जानुभयो। म एक्लै काठमाडौँमा बस्न सक्ने वातावरण थिएन। त्यसपछि म पनि घर फर्किएँ। घरमा पनि बसिसक्नु हुँदैन थियो। झन् श्रीमान विदेशमा हुँदा मलाई धेरै दुःख दिन थाल्नुभयो।
सासू ससुराले। ससुरा पनि दिनकै रक्सी पिउन थाल्नु भएछ। रक्सी पिएर मलाई पिट्ने, गाली गर्ने गर्नुहुन्थ्यो। सासू पनि झन मानसिक रोगी, मुखमा आएसम्म गाली गर्नुहुन्थ्यो। एक दिन मैले श्रीमानलाई सबै कुरा बताएँ। म अब यो घरमा बस्न नसक्ने भएँ भने। त्यसपछि उहाँले मलाई छुट्टै बस्न सल्लाह दिनुभयो। श्रीमानको सल्लाह अनुसार म छुट्टै बस्न थालेँ। दिनहरू बित्दै गए। अब मेरो बाँच्ने आधार मेरो छोरी साथमै हुन्थे। श्रीमानको धेरै याद आउँथ्यो, माया लाग्थ्यो। त्यही छोरीको अनुहार हेरेर मात्र मन बुझाउँथेँ। श्रीमान विदेशमा हुँदा कति रात रुँदै कटाएको थिएँ। सायद आफ्नो भन्ने कोही नहुनाले पनि श्रीमानको धेरै माया लागेको होला। उहाँले पनि त्यस्तै माया गर्नुहुन्थ्यो। मैले भनेको हरेक कुरा मान्नुहुन्थ्यो। घरमा त्यत्तिकै बस्दा दिक्क लागेर श्रीमानले पठाएको पैसा थोरै थोरै जम्मा गरेर एउटा लुगा सिलाउने मेसिन किनेको थिएँ मैले। गाउँघरतिरको सामान्य लुगा सिउने काम गर्न थालेँ। घर खर्च गर्नलाई त्यही कामको पैसाले पुर्याउँथेँ। श्रीमानले कहिलेकाहीँ मात्र मलाई पैसा पठाउनुहुन्थ्यो। त्यसबाट पनि थोरै खर्च गरेर बाँकी पैसा बचाउँथेँ, छोरीको भविष्यको लागि भनेर। श्रीमानलाई पनि त्यसै भनेर सम्झाउँथेँ। मेरो श्रीमान विदेश गएको केही महिनापछि मेरो दिदी बित्नु भएको खबर पाएँ। मलाई धेरै दुःख लाग्यो, तर म दिदीको घरमा जान सकिनँ। जीवनमा धेरै आँसु अनि थोरै खुसी लिएर बाँचिरहेको थिएँ। बिस्तारै छोरी पनि ठुली हुँदै गई। छोरी 2 वर्षको भएपछि उसलाई स्कुल पठाउन थालेँ। आफ्नो पढ्ने रहर पुरा गर्न नपाए पनि छोरीलाई म कदापि मेरो जस्तो अवस्था हुन दिँदैनथेँ। आफू जतिसुकै दुःख कष्ट सहेर भए पनि म मेरो छोरीलाई धेरै पढाउन चाहन्थेँ। छोरी स्कुल जान्थे, म घरमै हुन्थेँ। श्रीमान विदेश गएको पनि वर्षौँ बितिसकेको थियो। कता कता मेरो मनमा चिसो पस्न थाल्यो। श्रीमानले पहिलाको जस्तो माया नगरेको हो कि जस्तो महसुस हुन्थ्यो मलाई। पहिला पहिला हप्ता दिनमा एकचोटि फोन गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै 2-3 महिना हुँदा पनि फोन गर्नुहुन्न थियो। सायद धेरै व्यस्त भएर होला। परदेशको ठाउँ भने जस्तो सजिलो कहाँ हुन्छ र भनेर मन बुझाउँथे। एक दिन अचानक गाउँकै एकजना दिदीले तिम्रो श्रीमान हाम्रै गाउँकी कल्पना भन्ने केटीसँग लागेको छ, उसलाई नै फोन गर्छ रे भन्नुभयो। त्यसपछि म छाँगाबाट खसे झैँ भएँ। धरती नै भाँसिए झैँ लाग्न थाल्यो। केही समय पहिला मलाई त्यस्तै शङ्का लाग्नु अनि आज गाउँकै दिदीले यस्तो कुरा सुनाउँदा मनलाई सम्हाल्नै सकिनँ अनि एकान्तमा गएर डाँको छोडेर रुन थालेँ। मलाई जसरी पनि यो कुरा पत्ता लगाउनु थियो। श्रीमानलाई सिधै सोध्ने आँट आएन। आफ्नो पीडा मनभित्रै दबाएर बसिरहेको थिएँ। श्रीमानले एक दिन फोन गर्नुभयो अनि मैले डराई डराई सोधेँ, यस्तो हल्ला छ गाउँमा, के यो कुरा साँचो हो भनेर सोधेँ। उहाँले होइन भनेर कसम खानुभयो। त्यसपछि मैले पनि उहाँको कसममा विश्वास गरेँ। यसै गरी दिनहरू बित्दै गए। एक दिन श्रीमान फोन गरेर नेपाल फर्कन लागेको कुरा बताउनुभयो। म खुसी भएर उहाँ आउने दिन श्रीमानलाई लिन एयरपोर्ट गएँ। त्यस दिन हामी काठमाडौँमै उहाँको फुपू दिदीको घरमा बस्यौँ। भोलिपल्ट घरमा आयौँ। उहाँ आउने बेलामा छोरी बिरामी थिए। उहाँ घरमा आएपछि केही दिन त राम्रैसँग बितेको थियो। बिस्तारै उहाँ गाउँकै कल्पना भन्ने केटीसँग लागेको कुरा गाउँभरि हल्ला सुनिन थाल्यो। मलाई देख्ने बित्तिकै गाउँभरि यही कुरा सोधेर हैरान पार्न थाले। मलाई गाउँमा हिँडडुल गर्न पनि लाज लाग्न थाल्यो। कति चोट पुग्छ होला यो मनमा, जुन श्रीमानलाई आफूलाई भन्दा धेरै माया गर्छु त्यही श्रीमानको बारेमा गाउँभरि अर्कै केटीसँग लागेको हल्ला चल्थ्यो। कहिलेकाहीँ त आफूलाई सम्हाल्न पनि गाह्रो पर्थ्यो। सहनै नसक्ने भएपछि फेरि श्रीमानलाई साँचो कुरा के हो भन्नुहोस् भनेर सोधेँ। उहाँ मसँग बेसरी झगडा गर्नुभयो। विवाह गरेको त्यत्रो वर्षपछि पहिलो पटक उहाँले मलाई धेरै गाली गर्नुभयो, मसँग झगडा गर्नुभयो। मैले खाई नखाई गरेर जम्मा गरेको पैसाले किनेको लुगा सिलाउने मेसिन पनि फुटाइदिनु भयो र घरबाट निस्कनुभयो। कहाँ जानुभयो केही अत्तो पत्तो थिएन। फोन गरेँ, मोबाइल स्विच अफ थियो। मलाई छटपटी लाग्न थाल्यो। आफूले चिने जति सबै आफन्तलाई फोन गरेँ, कसैकोमा पनि जानुभएको थिएन। अनि एक्लै रुन थालेँ। छाती पिटी पिटी रुन मन लाग्थ्यो, डाको छोडेर रुन मन लाग्थ्यो। कहाँ जाउँ, कसलाई भनौँ? मोबाइल स्विच अफ गरेर श्रीमान बेपत्ता हुनुभयो। गाउँभरि झन् बढी हल्ला फैलियो, त्यही कल्पना भन्ने केटी लिएर हिँड्यो भनेर। त्यो पल मलाई के भएको थियो होला, कसरी सम्हाले होला आफ्नो मनलाई। रुँदा रुँदै मेरा आँखाबाट आँसु आउने बन्द भइसकेका थिए। जसको लागि भनेर म घर परिवार आफन्त सबै त्यागेर आएको थिएँ। बीच बाटोमै मलाई एक्लो बनाएर आज मेरो श्रीमान बेपत्ता भएको थियो। अब मेरो भन्नु केही थिएन। मेरी छोरी पनि म रोएको देखेर सँगै रुन थाले। त्यो अबोध बालिका बिचरीले कसरी बुझोस् मेरो पीडा। मैले आफूलाई सम्हाल्नै सकिनँ, कसै गरे पनि सकिनँ। मेरो छोरी छे भन्ने कुरा पनि बिर्सिएर मैले मर्ने निर्णय गरेँ। बाँच्नुको कुनै अर्थ पनि थिएन। म जन्मेदेखि अहिलेसम्म खुसी अनि सुख कस्तो हुन्छ भन्ने महसुस गर्न पाएको थिएन। बाँकी जीवनमा सुख पाउँछु भन्ने आश पनि सबै मर्यो। मेरो मन भत्ताभुङ्ग भयो, ऐनासरी मन टुक्रा टुक्रा भयो। आफूलाई कसै गरी पनि सम्हाल्नै नसक्ने भएपछि मैले तरकारीमा हाल्न राखेको विषादी औषधि थियो, आँखा चिम्म गरेर त्यही विष पिदिएँ। त्यसपछि म बेहोस भएर ढलेछु। छोरी रुँदै आमा बिरामी हुनुभयो भनेर गाउँमा भनेछे। त्यसपछि मलाई धुलीखेल हस्पिटल लगिएछ। म अभागीलाई अझै दुःख सहन पुगेको रहेनछ। भगवानलाई अझै दुःख दिनु रहेछ मलाई। डाक्टरको धेरै प्रयासपछि मेरो होस खुलेछ। होसमा आउँदा श्रीमान त्यहीँ हुनुहुन्थ्यो। केही दिनपछि मलाई हस्पिटलबाट डिस्चार्ज गरियो। त्यसपछि श्रीमानले मलाई झन् बेसरी गाली गर्नुभयो। मैले हस्पिटल बस्दा उहाँको धेरै पैसा खर्च गरिदिएको रे भनेर। धिक्कार छ मेरो जिन्दगी। कुनै दिन मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमानलाई आज मेरो ज्यानभन्दा पैसा प्यारो थियो। आखिर किन बचाए भगवानले मलाई? आफैले आफैलाई प्रश्न गर्थे। आज पनि म श्रीमानलाई औधी माया गर्थेँ। उहाँले जति गाली गरे पनि मैले केही जवाब फर्काइनँ। त्यसपछि श्रीमानले झन् गाली गर्ने कुट्ने गर्न थाल्नुभयो। सासू ससुरा पनि त्यस्तै गर्न थाले। मलाई झन् सही नसक्नु हुन थाल्यो। अब मलाई विश्वास नै भइसकेको थियो, मेरो श्रीमान अब मेरो रहेन, ऊ अरू कसैसँग रमाउन थालिसकेको थियो। म ज्याला मजदुरी गरेर दुई चार पैसा जम्मा गर्थेँ अनि छोरीको स्कुलको पैसा तिर्थेँ। छोरीलाई पढाउन सकिनँ भने म यो धरतीमा जिउँदो हुनुको कुनै अर्थ थिएन। श्रीमान पनि झन् झन् मसँग टाढा हुँदै जानुभयो। उहाँको मोबाइलमा दिनकै कैयौँ केटीको फोन आउँथ्यो। म लाचार भएर त्यो सब हेरेर बस्थेँ। मैले केही भने भने मलाई पिट्नुहुन्थ्यो। यो सब हेर्दै सहेर बस्न नसक्ने भइसकेको थिएँ म। मलाई मर्न पनि दिएनन्। अब म आफै विदेश जाने निर्णय गरेँ र श्रीमानलाई सोधेँ। उहाँले हुन्छ भन्नुभयो। त्यसपछि म त्यो सानो नाबालक छोरीलाई घरमा नै छोडेर साउदी अरब गएँ।
त्यो कलिलो मुना जस्ती छोरीलाई कसरी छोडेर गएँ होला मैले। नजाउँ त यहाँ बसेर न त छोरीलाई पढाउन सक्थेँ, न त श्रीमान अरू केटीसँग लागेर मलाई दिनरात पिटेको सहन सक्थेँ। मेरो केही सिप नलागेपछि अन्तत म साउदी अरबको लागि उडेँ। छोरीलाई जोरपाटीको एउटा बोर्डिङ स्कुलमा बोर्ड्स गरेँ अनि म विदेश गएँ। विदेशमा पनि मैले धेरै दुःख सहनु पर्थ्यो। हस्पिटलमा भुइँ पुछ्ने काम गर्नु पर्थ्यो। दिनमा 12 घन्टा काम गर्थेँ। काम गर्दा गर्दै छोरीलाई सम्झेर आँखाबाट आँसुका धारा बग्थे। मेरो मुटुको टुक्रालाई छोडेर म उसैको लागि विदेशमा आँसुका धारा बगाउँदै काम गर्थेँ। 2 वर्ष मैले विदेशमा यसरी नै बिताएँ। छोरीसँग फोनमा कुरा हुन्थ्यो। विदेश हुँदा पनि श्रीमानसँग मेरो कहिल्यै कुरा भएन। उहाँले कहिल्यै मलाई सम्पर्क गर्ने प्रयास गर्नु भएन। मैले कति प्रयास गर्दा पनि उहाँसँग सम्पर्कमा आउनुहुन्न थियो। छोरीको मायाले गर्दा 2 वर्षपछि म नेपाल फर्किएँ। नेपाल फर्किए लगत्तै श्रीमानले मलाई डिभोर्स दिनको लागि मानसिक पीडा दिन थाल्नुभयो। त्यसपछि मैले पनि हुन्छ भने अनि चौतारा जिल्ला अदालत गएर हामीले सम्बन्ध विच्छेद गर्यौँ। सम्बन्ध विच्छेद गर्ने बेलामा वकिलले मलाई सम्पत्ति चाहिन्छ कि चाहिँदैन भनेर सोधे। म सोझी केटीले सम्पत्ति चाहिँदैन, मेरो छोरी मलाई दिनुहोस्, त्यति भए पुग्छ भने। त्यसपछि कागज गरेर छोरी साथमा लिएर फर्केँ। अब केही बाँकी रहेन मसँग। मेरो मुटुको टुक्रा मेरो छोरी बाहेक अरू केही छैन मसँग। अहिले छोरी र म जोरपाटीमा बस्छौँ। उहाँले त अर्को विवाह गरिसक्नुभयो भन्ने सुनेकी छु। मलाई छोरी पढाउन एकदमै समस्या परिरहेको छ। टेलर्समा काम गर्छु, त्यहाँको पैसाले कोठा भाडा तिर्न पनि हम्मे हम्मे पर्छ। छोरीलाई कसरी पढाउने भन्ने एउटै चिन्ताले पिरोलिरहन्छ। टेलर्समा पनि नियमित काम हुँदैन, अरूको घरमा गएर पनि काम गर्छु। त्यति गर्दा पनि जीविकोपार्जन गर्न समस्या भइरहेको छ। कहिलेकाहीँ त कोठामा खानेकुरा केही नहुँदा भोकै सुत्नु परेको छ। यी अनगिन्ती समस्याले पिरोलिरहेको छ। छोरीलाई छोडेर जाने चाहना त छैन, तर पनि केही अर्को विकल्प नभएपछि फेरि पनि विदेश जाने सोच बनाएको छु। अहिले कोरियन भाषा सिक्दैछु। यही आउँदो जेठमा कोरियन भाषा परीक्षा छ। भाग्यले साथ दिएर पास गर्न सके भने छोरीको भविष्यको लागि फेरि कोरिया जान्छु। मेरो प्यारो छोरीलाई फेरि पनि छोडेर कसरी जानु? नजाऊ भने पनि छोरीलाई पढाउने खर्च जुटाउन सकेकी छैन। म दुखीको सहारा कोही छैनन्। एक्लै रुन्छु, कराउँछु, मेरो आँसु पुछिदिने कोही छैनन्। अन्तमा मेरो जस्तो पीडा कसैले सहन नपरोस् भन्दै बिदा हुन्छु। लक्ष्मी थामी, जोरपाटी, काठमाडौँ।
कार्यक्रम अतीतको पाना सुन्दै हुनुहुन्थ्यो तपाईँ, अनि हामीले एउटा वास्तविक जीवन भोगाई तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। यो कथा तपाईँले सुनिसके पछाडि हाम्रो कार्यक्रमको बारेमा अनि आजको यो कथाको बारेमा कुनै प्रतिक्रिया भए, कुनै सल्लाह सुझाव भए कृपया हामीलाई लेखी पठाउन नभुल्नुहोला। अनि यो आजको कथा कस्तो लाग्यो कृपया त्यसको बारेमा पनि लेखेर पठाउनुहोला। अनि तपाईँको जीवनमा पनि यस्ता कुनै क्षणहरू छन्, यस्ता कुनै समय छन्, कुनै घटना छन्, कुनै जीवन कहानी छन्, तपाईँका पनि कुनै त्यस्ता अतीतका पानाहरू छन् जुन अतीतले तपाईँलाई चकचकाइरहन्छ, जुन अतीतले तपाईँलाई पिरोलिरहन्छ, जुन अतीतले तपाईँलाई घोचिरहन्छ। पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू कार्यक्रम अतीतका पानाहरूमा। हामी यसै गरी कार्यक्रममा तपाईँका ती वास्तविक जीवन भोगाई समावेश गर्नेछौँ। आजको लागि पनि अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि प्रविधि संयोजनतर्फ साथ दिने प्राविधिक मित्रलाई पनि विशेष आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते।